जब तिम्रो यादको नदी बगिरहन्छ, जब तिम्रो यादको नदी बगिरहन्छ, म बस्ने गल्ली अचेल सजिरहन्छ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम साहित्य सागर हेरिराख्नु भएको छ। मनसँग मन मिलाउनको लागि उपस्थित भएका छौँ। यति बेला क्यामेरामा हुनुहुन्छ सौरभ, तपाईँको साथमै रहेको छु म हुँ तपाईँको अनिसा। कार्यक्रम साहित्य सागरमा अतिथि आउने गर्नुहुन्छ र अतिथिसँग अन्तरङ्ग भलाकुसारी पनि गर्ने गर्छौँ। आज हामीसँग चितवनमा धेरैले चिनेको नाम पनि हो, आफैमा शालीन हुनुहुन्छ तर प्रतिभाको धनी हुनुहुन्छ, रामकृष्ण अनायासजीसँग रहनेछौँ र कुराकानी जोड्नेछौँ। स्वागत छ रामकृष्णजी यहाँलाई कार्यक्रममा।
हजुर, एकदमै धन्यवाद।
देख्न सक्नुहुन्छ अनायास नामको पुस्तक पनि मेरो अगाडि रहेको छ। यही पुस्तकको पेरिफेरीमा कुराकानी गर्नेछौँ। रामकृष्णजी, आजभोलि दिनहरू कसरी व्यतीत हुँदैछन् यहाँका?
वास्तवमा अब एउटा साहित्यमा लागेर हामी हिँडिरहेका छौँ, साहित्यमा अध्ययन साधना गरिरहेको हामी चितवनमा बसेर। त्यसै गरी चितवनमा धेरै साहित्यिक कार्यक्रमहरू पनि हुने गर्छन्, साहित्यिक कार्यक्रमहरूमा पनि हामी पुग्ने गर्छौँ र अहिले त हामी गजल मञ्च चितवनसँग पनि सम्बन्धित भएको हुनाले गजल मञ्च चितवनलाई नै अहिले अगाडि कसरी बढाउने र गजललाई कसरी अगाडि बढाउने र चितवनको समग्र साहित्यलाई कसरी अगाडि बढाउने भन्नेतर्फ हामी लागिरहेका छौँ। यसमा चाहिँ
नवआगन्तुकको लागि चाहिँ गजल मञ्चले चाहिँ के गरिराखेको अवस्था हो?
गजल मञ्च चितवन भनेको यस्तो मञ्च हो, नयाँ आगन्तुकदेखि लिएर हाम्रा अग्रजहरूलाई एकदमै प्रोत्साहन र मञ्च दिने गर्छ गजल मञ्च चितवनले। नयाँ आगन्तुकलाई पनि हामीले चाहिँ आह्वान गर्छौँ गजल लेख्नको लागि, एउटा उहाँहरूलाई चाहिँ अध्ययन गर्नतर्फ गजलमा र गजल सिकाउनेतर्फ पनि हामी लाग्छौँ र उहाँहरूलाई चाहिँ मञ्चमा खुल्ला रूपमा मञ्चमा आह्वान गरेर मञ्चमा उभ्याउँछौँ हामीले चाहिँ।
यो लेख्ने परिपाटी, पढ्ने परिपाटी भित्र्याउनको लागि विशेष गरी नयाँ युवाको आगमन चाहिँ कतिको हुने गर्छ?
छ, ठिक छ। अहिले त अहिलेको शिक्षा भनेको त स्कुल लेभलमै अहिले राम्रो छ जस्तो लाग्छ मलाई। स्कुल लेभलबाटै अहिले विद्यार्थी वर्गबाटै आइरहेको हुनुहुन्छ। स्कुलको अध्ययन क्लासमा अहिले एक्टिभिटिजहरू, एक्स्ट्रा एक्टिभिटिजहरू धेरै कुराहरू छन्। पहिला पहिलाको जस्तो अलिकति अलिकति चेन्ज आइरहेको छ अहिले। त्यसले पनि साहित्यमा लाग्न प्रेरणा त्यहाँबाट पनि मिलेको छ पहिला सुरु त।
पक्कै पनि।
त्यसपछि अनि अलिकति आफू स्कुल लेभलबाट माथि आइसकेपछि त साहित्यिक सङ्घ संस्था चितवनमा भएका साहित्यिक संस्था त मैले चितवनलाई मात्रै अहिले केन्द्रित गरेँ, किनकि अहिले सबैतिर साहित्यिक संस्था छन् र त्यस्तै गरी चितवनलाई मैले केन्द्रित गरेर भन्नुपर्दा बोर्डिङ लेभल स्कुल लेभलबाट आइसकेपछि साहित्यिक संस्थाहरूले पनि उहाँहरूलाई एउटा स्टेज दिने र स्थान दिने गर्नुहुन्छ पक्कै पनि।
अनायासको पेरिफेरीमा कुराकानी गर्छौँ।
हजुर, एकदम।
अनायास चाहिँ दर्शक श्रोताले चाहिँ, श्रोताले पाठकले कहाँ पाउनुहुन्छ पढ्न, के छ यहाँभित्र खास कुरा?
हजुर हजुर। अनायास भनेको एउटा गजल सङ्ग्रह नै हो, विशुद्ध गजल नै हो। गजल यो अनायासका आफ्नै स्टाइल र आफ्नै उसमा छन्। पक्कै पनि हामी अहिले सुरुमा कार्यक्रम सुरु हुनुभन्दा अगाडि हजुरसँग कुरा भइरहेको थियो। चितवनमा साहित्यलाई अगाडि बढाउन एउटा कालिका एफएमको ठुलो then छ। पछि एचडी आयो, एचडीले पनि उति नै अहिले लागि परिरहेको छ। त्योभन्दा अगाडि सिनर्जी एफएम थियो। यिनै सिनर्जी र कालिका एफएम ले नै गर्दाखेरि साहित्य, चितवनको साहित्यलाई अझै माथि उठाउन सफल भएको हो र त्यसैलाई पछ्याउँदै पछ्याउँदै हामी आइराख्यौँ र अहिले त्यसको फलस्वरूप चाहिँ अनायास पनि हो वास्तवमा।
यो अनायास चाहिँ पाठकलाई पढ्नको लागि रुपैयाँ पैसाको हिसाबले, आर्थिक पाटोको हिसाबले चाहिँ सस्तो अप्ठ्यारो के छ?
एकदमै आर्थिक पाटोमा हामीले चाहिँ अहिले बजारमा एकदम धेरै पुस्तकहरू आएका छन्, धेरै पुस्तकका ठुलो चर्को मूल्य पनि छ, तर यो पुस्तकको मूल्य चाहिँ जम्मा 250 रुपियाँ छ। त्यसमा पनि डिस्काउन्ट गरेर छुट गरेर 200 रुपियाँसम्म दिने गर्नुभएको छ अहिले सम्पूर्ण पुस्तक नारायणगढबाट र अनलाइनबाट पनि अहिले प्राप्त गर्न सकिन्छ, थुप्रै अनलाइनहरूबाट प्राप्त गर्न सकिन्छ अनायास।
ए जम्मा जम्मी कतिवटा गजल चाहिँ समावेश गर्नुभएको छ यसमा?
70वटा गजलहरू छन् यसमा चाहिँ।
तपाईँ आफैलाई मन परेको एउटा दुईटा गजल सुनाउन यस समयमा।
हुन्छ, पहिलो पेजमै रहेको गजल मैले यहाँ सुनाउन गइरहेको छु। फकीर हुँ एउटा म, फकीर हुँ एउटा म, हराएको सूचना किन बाँड्छौ? फकीर हुँ एउटा म, हराएको सूचना किन बाँड्छौ? मेरो बेग्लै दुनियाँ छ, फेरि दुनियाँसँग किन दाँच्छौ? फकीर हुँ एउटा म, हराएको सूचना किन बाँड्छौ? मेरो बेग्लै दुनियाँ छ, फेरि दुनियाँसँग किन दाँच्छौ? भन्छन् भन्छन् अनायास प्रेम र शराब दुवैले मर्छ भनेर।
ओहो,
भन्छन् अनायास प्रेम र शराब दुवैले मर्छ भनेर, खै तिमीले यो सम्बन्ध अब कसरी बाँच्छौ? फकीर हुँ एउटा म, हराएको सूचना किन बाँड्छौ? सम्बन्ध जोड्नेलाई मेरो कुटीमा भोकै बस्नु पर्दैन। सम्बन्ध जोड्नेलाई मेरो कुटीमा भोकै बस्नु पर्दैन। खुन बेचेरै पानी पिलाउँछ, आऊ सम्बन्ध गाँच्छौ।
ओहो,
सम्बन्ध जोड्नेलाई मेरो कुटीमा भोकै बस्नु पर्दैन। खुन बेचेरै पानी पिलाउँछु, आऊ सम्बन्ध गाँच्छौ। मेरो बेग्लै दुनियाँ छ, फेरि दुनियाँसँग किन दाँच्छौ? हेर हेर नदी सागरको बाटो अन्तै खोज्दै जान्छ। हेर नदी सागरको बाटो आफै खोज्दै जान्छ। हेर नदी सागरको बाटो आफै खोज्दै जान्छ। तिमी मनको सिमाना हुँदै कसरी जान्छौ? हेर नदी सागरको बाटो आफै खोज्दै जान्छ। तिमी मनको सिमाना हुँदै कसरी कसरी जान्छौ? मेरो बेग्लै दुनियाँ छ, फेरि दुनियाँसँग किन दाँच्छौ?
ओहो, मेरो बेग्लै दुनियाँ छ।
फेरि दुनियाँसँग किन दाँच्छौ? एक थोपा आँसु पिएर मैले रात काटेको छु। यो गजलको अन्तिम शेरमा छु। एक थोपा आँसु पिएर मैले रात काटेको छु। एक थोपा आँसु पिएर मैले रात काटेको छु। छोडेर जानेले भन्देऊ रात कसरी काट्छौ?
ओहो,
एक थोपा आँसु पिएर मैले रात काटेको छु। छोडेर जानेले भन्देऊ रात कसरी काट्छौ? म फकीर हुँ एउटा, म हराएको सूचना किन बाँड्छौ? मेरो बेग्लै दुनियाँ छ, फेरि दुनियाँसँग किन दाँच्छौ? धन्यवाद।
कस्तो मिठो। वास्तवमा गजल के रहेछ रामकृष्णजी, कसरी बुझ्नुभयो?
गजल भनेको चाहिँ एकदमै अन्तर्मनको एउटा आत्माबाट निस्केको अभिव्यक्ति नै हो। वास्तवमा गजल साहित्य भनेकै अन्तर्मनबाट निस्केको एउटा अभिव्यक्ति हो, जुन अभिव्यक्तिलाई एउटा सुन्दर ढङ्गबाट प्रस्तुत गरिन्छ।
धेरै लेखी पनि सक्नु भएको छ। साँच्चै नै लेखिरहँदा पछिल्लो समय गजलमा विवादका कुरा पनि छन्।
हजुर, एकदमै।
कसैले एकाक्षरी काफिया, कसैले आंशिक काफिया, कसैले पूर्ण काफियाको प्रयोग पनि गरेको देखिन्छ।
एकदमै।
कसैले बहरमै लेख्नुहुन्छ, कसैले गैर बहरमा पनि बुलन्द शब्दहरू राखिराखेको देख्न सक्छौँ। एक शेरले पनि झड्का लाग्ने खालको शेरहरू देख्न सक्छौँ।
हजुर। एकदमै एकदमै।
तर कतिपयले चाहिँ बहरमै लेखिनुपर्छ लागिरहनु भएको छ।
हजुर, एकदम।
वास्तवमा तपाईँको विचारमा चाहिँ गजल कसरी लेखिनुपर्छ, कस्तो गजललाई चाहिँ गजल भन्ने त नि के लाग्छ?
मैले भने 57-58 सालतिर सामान्य अभिव्यक्तिहरू लेख्दै आयौँ अनि त्यसलाई गजल भनेर अगाडि बढ्दै आयौँ। र वास्तवमा साहित्य भनेको अथवा गजल भनेको आफ्नो हृदयबाट निस्केका कुराहरू नै हुन्। त्यो कसैले तैँले यो लेख भनेर त्यो लेखिने र तैँले यो नलेख भनेर त्यो नलेखिने होइनन्। मेन कुरा गजल भनेको गजलै हुनुपर्छ, चाहे छन्दमा होस्, चाहे बहरमा होस्, चाहे स्वतन्त्रमा होस्, तिनका पनि हरेक नियमहरू होलान्। छन्दका अब बहरका नियम छन् भने बहरमै लेखुन्, केही छैन, एकदमै राम्रो छ। त्यो पाटोमै हिँड्ने पनि एकदमै धेरै राम्रो छ। स्वतन्त्रमा लेखे पनि त्यसका नियमहरू होलान्, रदिफ काफियाहरू मिलाउनु पर्ने होला अथवा केही मिटरहरू बनाउनु पर्ने होला। त्यसका आफ्नै नियमहरू छन्। आफ्नै नियमभित्र बसेर जुन पाटोमा तपाईँ जान सक्नुहुन्छ त्यो पाटोमा जान सक्नुहुन्छ मजाले, खुलेर, खुलम खुल मजाले। साहित्य भनेको त्यो हो कि कसैको दबाबमा र प्रभावमा त्यो परेर साहित्य निस्किने चाहिँ होइन कि आफ्नो हृदयबाट निस्केका अभिव्यक्तिहरूलाई एउटा कलात्मक ढङ्गले प्रस्तुत गर्ने हो र त्यो पनि अलिकति नियममा हुनु पर्यो।
पक्कै पनि, पक्कै पनि। अहिले गजल मञ्च चितवनको अध्यक्ष हुनुहुन्छ।
हजुर, एकदमै।
थोरै साहित्यिक संस्थाले चाहिँ गुटबन्दी गर्यो भन्ने आरोप पनि छ नि पछिल्लो समय बजारमा, के छ?
त्योभन्दा पनि एउटा कस्तो हुँदो रहेछ भने साहित्यमा होस् अथवा अन्य कुनै पाटोमा होस् अथवा अरू कुनै सङ्घ संस्थामा होस्, एउटा मन मिल्नेहरू चाहिँ एकातिर लाग्ने नै एउटा जसको पनि हुन्छ। एउटा घरमै पनि मेरो अथवा दाइसँग मन मिल्ला अथवा बहिनीसँग मन मिल्ला अथवा दिदीसँग मन मिल्ला, त्यो आफ्नो चाहिँ एउटा मनले तान्ने हो। त्यसको एउटा ग्यादरिङलाई चाहिँ लिएर चाहिँ गुट भन्ने गरिन्छ, तर म त्यसलाई गुट भन्दिनँ। तर चाहिँ चितवनमा चाहिँ साहित्यमा त्यस्तो ठुलो गुट छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि सबैले एउटै कर्म गर्ने हो, साहित्यलाई अगाडि बढाउने हो, गजललाई अगाडि बढाउने हो। सबैको उद्देश्य चाहिँ एउटै, चाहे गुटै हो चाहे एउटै हो, एउटै हो।
हुनुपर्ने उद्देश्य एउटै हो, तर कहिलेकाहीँ पुरस्कार पनि साटासाट, आज तेरोमा मैले तेरोमा होइन, अतिथि आसन ग्रहणकै क्रममा पनि कस्तो मान्छेलाई चाहिँ अगाडि ल्याउनु पर्ने हो त्यो अलिकति ख्याल नगरिराखेको अवस्था र पुरस्कार पनि साटासाटको अवस्था कि जस्तो आज तैँले मलाई सम्मान गर, भोलि म तेरोमा सम्मान गर्छु, त्यो आफ्नै खालको गुटबन्दीमा हिँड्दा चाहिँ साहित्य कता लाग्ला?
एकदमै एकदमै। अब त्यस्तो छ भने चाहिँ पक्कै त्यस्तो बिल्कुल हुनु हुँदैन भन्ने मलाई लाग्छ।
अब आसन ग्रहण अब यस्तो उस्तो भन्ने कुराहरू हजुरले कोट्याउनु भयो। कतिपय टेक्निकल कुराहरू र कतिपय कार्यक्रम सञ्चालन गर्ने तरिकाहरू फरक होलान् चलाउनेको, र कतिपय सङ्घ संस्थामा एउटै व्यक्ति पनि हुँदैन, नयाँ आउने जाने आउने जाने दोहोरिन्छ। कतिपय अनुभवले खारिने कुरा हो त्यो चाहिँ। अब मानव तपाईँ 16-17 वर्ष अगाडिबाटै कार्यक्रम चलाइराख्नु भएको छ, तपाईँ एकदमै खारिसक्नु भएको छ, तपाईँलाई कसैले सिकाउनु पर्दैन, तपाईँ एकदमै त्यसमा निखारता आइसकेको छ। र कतिमा नयाँ मान्छेमा चाहिँ त्यो चाहिँ हुँदैन, कति छुट्छ। अब त्यस्ता कुराहरूलाई चाहिँ हामीले पनि हेरिदिनुपर्छ। यो चाहिँ टेक्निकली रूपमा जाने जाने भएको गल्ती होइन, अन्जानमा भएको गल्ती भनेर कतिपय कुराहरू हामीले बुझिदिनुपर्ने हुन्छ। अब यी पुरस्कारहरूका कुरा चाहिँ अब मन राख्नका लागि चाहिँ साहित्यलाई धमिल्याउने कुरा हो, त्यो चाहिँ बिल्कुल हुनु हुँदैन भन्ने मलाई लाग्छ। त्यो छ भने पनि बन्द गर्नुपर्छ र छैन भने त धेरै राम्रो कुरा हो।
पक्कै पनि
र त्यस्ता कुराहरू चाहिँ हामीले गलत बाटोमा, साहित्य भनेको गलत बाटोमा लाग्दै लाग्दैन।
लाग्नु।
हामी गलत बाटोमा लागेका छौँ भने पनि कसैले हामीलाई सुझाव सल्लाह दिनुपर्छ र हामीले पनि कसैलाई सुझाव सल्लाह दिनुपर्छ। सुझाव सल्लाहलाई मनन गरेर एउटा सत्यको मार्गमा हामी लाग्नुपर्छ।
लेडिज सहभागिता चाहिँ कतिको बनाइराख्नु भएको छ गजलमा चितवन?
गजल मञ्च चितवनमा पछिल्लो समयमा लेडिज सहभागिता एकदम अत्याधिक छ।
अत्याधिक
मैले जनसङ्ख्याको हिसाबमा पनि लेडिजहरू धेरै अगाडि हुनुहुन्छ अहिले नेपालमा, होइन? अब पुरुष साथीहरू कति धेरै पलायन हुनुभएको छ, त्यसमा पनि महिला पनि पलायन हुनुभएको छ, त्यसमा पनि अलिकति महिलाको सहभागिता धेरै छ र महिला धेरै अगाडि हुनुहुन्छ साहित्यमा पनि अहिले। त्यसैले पनि चितवनको गजलमा चाहिँ महिला सहभागिता एकदमै अत्याधिक छ, एकदमै छ मलाई लाग्छ।
अत्याधिक देख्न सक्नुहुन्छ। अनि नयाँ आउनेहरूको चाहिँ कतिको तयारी छ? मतलब साहित्य लेख्नको लागि नयाँ साहित्यकार, त्यो पनि लेडिज साहित्यकार आउने जाने क्रम चाहिँ कस्तो छ?
हामीले चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ वातावरण चाहिँ के बनाएका छौँ भने नयाँ गजल मञ्च चितवनमा बिल्कुल नयाँ मान्छे पनि आउनुपर्छ। गजल लेख्दै गर्नुभएको र लेख्न चाहनेहरू पनि आउनुपर्छ भनेर आह्वान गरेर त्यही भएर त्यसै किसिमका कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ।
पक्कै पनि, पक्कै पनि।
सबै अब अग्रजका लागि अग्रजकै कार्यक्रम गरेका छौँ, अनुजका लागि अनुजकै कार्यक्रम गरेका छौँ। अब त्यो बिचको महिला होस् अथवा पुरुष सहभागिता होस् अथवा महिला साहित्यिक सहभागिता होस्, सबै हरेक कुराहरूको लागि चाहिँ हामीले त्यो फ्लेभर चाहिँ दिइराखेका छौँ हामीले गजलमा चाहिँ अहिले चाहिँ गजलमा चितवनले चाहिँ।
अनायास गजल सङ्ग्रह धेरै गजलहरू लेखिसक्नु भएको छ।
हजुर एकदमै
गजल लेख्दै गर्दा आत्मसन्तुष्टिको लागि लेख्नुपर्ने वातावरण भइराखेको छ कि साँच्ची नै व्यावसायिक रूपमा अगाडि बढाउन चाहिँ के गर्नु पर्ला अनायासजी?
एकदमै छैन। व्यावसायिक रूपमा अगाडि बढाउनको लागि एउटा राइटरले मात्रै गरेर सक्ने कुरा पनि भएन। एउटा अहिले साहित्यको लागि लागिरहेको सङ्घ संस्था, साहित्यको लागि लागेका व्यक्तित्वहरू सबै जागरुक चाहिँ हुनुपर्छ र एउटा साहित्यिक संस्थाले निकालेको पुस्तकलाई हामीले किनिदिनुपर्छ है भनेर चाहिँ त्यो मानसिकता चाहिँ परिवर्तन गर्नुपर्छ। चाहे साहित्यिक संस्थाले त्यसलाई प्रमोट गर्ने कुरा होस् अथवा व्यक्तिले प्रमोट गर्ने कुरा होस्, त्यसलाई चाहिँ लाग्नुपर्छ। त्यो अहिले व्यावसायिकरण चाहिँ त्यति भइसकेको छैन। त्यसको चाहिँ मैले पनि पछिल्लो समयमा मैले पुस्तक निकालेको भएर मैले त्यो पनि बुझ्दैछु र मैले पनि चितवनबाट अथवा बाहिरबाट निस्केका पुस्तकहरू आफ्नो दक्षता, क्षमता र आफ्नो आर्थिक रूपले भ्याएसम्म मैले किन्ने गर्छु, किनिदिनुपर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि यो सप्रेम उपहार भन्दा पनि किनेर पढ्ने ट्रेन्ड बसालिदेऊ न।
किनेर एकदमै किनेरै पढ्नुपर्छ भन्ने मेरो पनि मनसाय हो।
पक्कै पनि।
र हामीले साहित्यको क्षेत्रमा लागेका साहित्यिक संस्थाहरूले र व्यक्तित्वहरूले पनि त्यो एउटा अभियान चाहिँ चलाउन जरुरी चाहिँ छ।
टिकटमा गजल, टिकटमा मुक्तक जस्ता कार्यक्रमहरू अब के हुँदैछ?
चितवनमा टिकटमा गजल र टिकटमा मुक्त कार्यक्रम चाहिँ भइरहेका हुन् र हजुरले अहिले प्रश्न गरिसक्नुभएको छ, यो चाहिँ अलिकति व्यावसायिकरण भएन भन्नुभएको थियो, त्यसको मारमा चाहिँ हामी परेकै हो। वास्तवमा हामीले अलिकति टिकटमा भन्ने बित्तिकै पैसा खर्च गर्न नचाहने र फ्रीमा भन्ने बित्तिकै त्यसै हर र हुर आइराख्ने त्यो वातावरण चाहिँ चितवनमा चाहिँ छ। बाहिरको चाहिँ म कुरा गरिनँ, चितवनमा चाहिँ त्यो छ। त्यो इन्भाइरोमेन्टलाई चाहिँ हामीले चाहिँ अब चितवनमा गजलका लागि चाहिँ टिकटमा लिएर आउने हामीले व्यवस्था, त्यो कार्यक्रम पनि हामीले लिएर आउँदैछौँ र अलिकति व्यावसायिकरण बनाउनुपर्छ भन्ने ढङ्ग तरिका पनि हामी सोचिरहेका छौँ त्यसलाई।
पक्कै पनि। हुन्छ, एक दुईवटा गजल सुनाऊ।
हुन्छ म्याडम, म गजलै सुरु गर्छु। नसोध उमेर मेरो बचपन जवानी छ, नसोध उमेर मेरो बचपन जवानी छ, नसोध उमेर मेरो बचपन जवानी छ, मुटु हेर्छौ आऊ हेर त्यहाँ तिम्रै निशानी छ।
ओहो,
नसोध उमेर मेरो बचपन जवानी छ, मुटु हेर्छौ आऊ हेर त्यहाँ तिम्रै निशानी छ, बिर्सियौ कुनै रात नसुतेरै उज्यालो बनाइन्थ्यो। हामी रेडियो सुनेरै रात पनि कटाइन्थ्यो कुनै बेला, अनि गफ गरेर रात कटाइन्थ्यो।
त्यति बेलाको फ्लेभर पनि मैले अलिकति झल्काएको छु। बिर्सियौ कुनै रात नसुतेरै उज्यालो बनाइन्थ्यो, बिर्सियौ कुनै रात नसुतेरै उज्यालो बनाइन्थ्यो, कसम हामी दुईको साँची त्यही बिहानी छ। बिर्सियौ कुनै रात नसुतेरै उज्यालो बनाइन्थ्यो, कसम हामी दुईको साँची त्यही बिहानी छ। नसोध उमेर मेरो बचपन जवानी छ, मुटु हेर्छौ आऊ हेर त्यहाँ तिम्रै निशानी छ। समयले एक एक जोडेर तीन बनाइदियो, समयले एक एक जोडेर तीन बनाइदियो, समयले एक एक जोडेर तीन बनाइदियो, समाजलाई के थाहा त्यो रात गहिरो कहानी छ।
ओहो।
समयले एक एक जोडेर तीन बनाइदियो, समाजलाई के थाहा त्यो रात गहिरो कहानी छ। मुटु हेर्छौ आऊ हेर त्यहाँ तिम्रै निशानी छ। साथीहरू हिसाब देखेर अझै दुविधामा छन्, अघि मैले भनेको एक एक जोडेर तीन। साथीहरू हिसाब देखेर अझै दुविधामा छन्, साथीहरू हिसाब देखेर अझै दुविधामा छन्, अरे यार सोध लजाउँदै बस्ने सिरानी छ। नसोध उमेर मेरो बचपन जवानी छ, मुटु हेर्छौ आऊ हेर आऊ त्यहाँ तिम्रै निशानी छ। हेर जसरी सुन ठक्कर खाएर हार बन्यो, हार भनेको गहनाको रूपमा लिएको छु, अन्तिम शेरमा पनि छु। हेर जसरी सुन ठक्कर खाएर हार बन्यो, हेर जसरी सुन ठक्कर खाएर हार बन्यो, मन जल्दै पग्लिँदै जोडिनुमा ठुलो लगानी छ।
ओहो।
नसोध उमेर मेरो बचपन जवानी छ, मुटु हेर्छौ आऊ हेर त्यहाँ तिम्रै निशानी छ।
आहा, कस्तो मिठो।
धन्यवाद। एकदमै।
रामकृष्णजी, यो गजल लेखिरहँदा हुन्छ नि कसैको प्रेरणा, कसरी चाहिँ यो गजलतर्फ तपाईँको ध्यान केन्द्रित भयो?
हजुर हजुर, एकदमै। प्रेरणा म चाहिँ मेरो अलिकति पारिवारिक ब्याकग्राउन्ड र सामाजिक ब्याकग्राउन्ड, म कविडाँडामा जन्मेँ हुर्केँ, कविडाँडा नामाङ्कन छ अहिले, कैलाशनगरलाई कविडाँडा पनि भन्ने गरिन्छ। त्यो कविडाँडामा यति धेरै साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ कि उहाँहरूको प्रेरणा मेरो घर परिवारको प्रेरणा पनि हो। उहाँहरूलाई पछ्याउँदै पछ्याउँदै साहित्यमा पनि लाग्नुपर्छ, केही हृदयमा फुरेका कुराहरूलाई चाहिँ एउटा कलम र कापीको माध्यमले दस्तावेज बनाउनुपर्छ भन्ने हो मेरो चाहिँ।
अलिकति फरक पाटो पनि छ तपाईँको, भनौँ न अब कर्मको हिसाबले तपाईँ वैज्ञानिक विज्ञानतिर हुनुहुन्छ, लेखनको हिसाबले साहित्यतिर विशुद्ध चाहिँ नेपाली भाषामा लेखिरहनु भएको छ।
एकदमै। हजुर एकदमै। हजुर।
यो फरक पृष्ठभूमि कसरी समायोजन गरिराख्नु भएको छ?
मैले सुरुमै भनिहालेँ, मेरो पारिवारिक र सामाजिक एउटा वातावरणले चाहिँ मलाई तान्यो। अनि त्यसपछि साहित्यमा लाग्नुपर्छ, साहित्यलाई पनि केही अगाडि बढाउनुपर्छ, गजललाई पनि अगाडि बढाउनुपर्छ भन्ने मनसायले म चाहिँ लागेँ। तर म चाहिँ चितवन मेडिकल कलेजमा कार्यरत छु 16 वर्ष अगाडिबाट, 16 वर्ष अगाडिबाट। र अलिकति नेपाली साहित्य र नेपाली पनि चाहिन्छ भनेर म चाहिँ नेपाली विषय लिएर वीरेन्द्र क्याम्पसमा पनि अध्ययन गरेँ। अलिकति मैले चाहिँ नेपाली पनि चाहिन्छ, अलिकति केही असहज पनि भयो मलाई थोरै नेपालीमा कुनै शब्दहरू, कतिपय शब्दहरूले धेरै मलाई अप्ठ्यारो पनि पारेको हुनाले म चाहिँ नेपाली विषय पनि पढ्नुपर्छ, नेपाली साहित्यलाई अगाडि बढाउनु छ भने नेपालीलाई पनि हामीले आत्मसात गरेर अगाडि लिएर जानुपर्छ भनेर चाहिँ म चाहिँ नेपाली विषयलाई नै मैले आत्मसात गरेँ।
ए हजुर, पक्कै पनि, पक्कै पनि।
अनि त्यसपछि मलाई अलिकति सहजता पनि भयो।
आगामी भविष्यमा चाहिँ अब कस्तो खालको पुस्तकहरू रामकृष्ण अनायासजीको पढ्न पाउँछौँ हामी?
म चाहिँ अहिले नितान्त गजललाई नै अगाडि बढाउनुपर्छ भनेर गजल मञ्च चितवनको प्रतिनिधित्व पनि गरेको छु। एउटा गजल संस्थाको, गजल नै लेख्ने संस्थाको प्रतिनिधित्व गरेको भएर मैले अरू विधामा अहिले तत्कालै हात हाल्दिनँ, किनकि मैले एउटा गजललाई पनि न्याय गर्नुपर्छ र संस्थालाई पनि न्याय गर्नुपर्छ भनेर। र मैले अझै एउटा गजल सङ्ग्रह चाहिँ ल्याउँदैछु, किनकि यो गजल सङ्ग्रहले मैले अझै केही सुधार्नु पर्ने रहेछ है भन्ने चाहिँ मलाई चाहिँ त्यो अलिकति आत्मबोध र फिल चाहिँ भएको छ।
पक्कै पनि।
एकदमै।
गजल मञ्च चितवनले विभिन्न खालको कार्यक्रमहरू गर्दै गर्दा भावी योजना चाहिँ कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ, थाहा पाउन सक्छौँ?
हजुर हजुर। एकदमै। गजल मञ्च चितवन भनेको मैले अघि पनि थोरै कुराहरू उजागर गरेको छु। गजल मञ्च चितवन भनेको त्यस्तो संस्था हो जहाँ कुनै राजनीतिक भेदभाव, अग्रज अनुज केही कुरामा पनि भेदभाव अहिलेसम्म यो 19 वर्ष लाग्दैछ, अहिले 19 वर्षसम्म पनि त्यो छैन र भोलिका दिनहरूमा पनि त्यो बिल्कुल हुँदैन। त्यसैलाई
कसैले आरोप लगाउँछन् भने त्यो मिथ्या हो।
त्यो एकदमै त्यसमा चाहिँ म चाहिँ एकदमै झुटो नै हो भन्छु म चाहिँ त्यो चाहिँ, किनकि म पछिका पनि अध्यक्षहरू आउनुहोला, उहाँहरूले भन्नुहोला रामकृष्णले यस्तो खराब काम गर्यो भन्नुहोला, खराब गरेको रहेछु भने, र देख्नेहरूले पनि भन्नुहोला पक्कै पनि।
गर्दा गर्दै कतिपय कुराहरू छुट्छन्, गर्दा गर्दै कतिपय कुराहरू बिग्रिन्छन्, त्यसलाई चाहिँ कस्तो हो भने गर्दा गर्दै बिग्रेको हो है भनेर त्यो चाहिँ लिइदिनु पनि पर्छ र चाहिँ जानी जानी गरेका गल्ती र अन्जानमा गरेका गल्तीहरू छुट्याइदिन सक्ने एउटा सामर्थ्य पनि राख्नुपर्छ श्रोताहरूले, एउटा पाठकहरूले र साहित्यिक व्यक्तित्वहरूले भन्ने मलाई चाहिँ लाग्छ।
आहा
र चाहिँ तत्कालै चाहिँ फिडब्याक चाहिँ सुझाव पनि दिन सक्ने क्षमता चाहिँ हुनुपर्छ है।
आहा,
हामी जतिको बौद्धिक चेतना बोकेर हिँडेको मान्छेले चाहिँ पछि गएर कुरा काट्नुभन्दा अगाडि नै आउनु र सुझाव दिनुभयो भने चाहिँ अघिल्ला कार्यक्रमहरू त परिमार्जित भएर जान्छ नि त। त्यो चाहिँ मलाई लाग्छ।
पक्कै पनि।
र गजल मञ्च चितवनको र चाहिँ मैले अघि भनिसकेको छु, अनुज, अग्रज, स्रष्टाहरूलाई सबैलाई हुने खालका कार्यक्रमहरू हामी गर्छौँ र नितान्त गजल मञ्च चितवनको गजललाई नै अगाडि बढाउनु हो, गजलको विकास गर्नु हो। र गजल चितवन जिल्लामा यही कालिका एफएम र सिनर्जी एफएम आउनु बेलामै एउटा ठुलो एउटा बाढी भन्छौँ होइन, त्यो बाढी चाहिँ नभनौँ किनकि बाढी चाहिँ आउँछ, सुक्छ, जान्छ।
आहा,
त्यही किसिमको एउटा लहर चाहिँ थियो, त्यही लहरलाई फेरि फर्काउने कोसिसमा छौँ हामीले, त्यही लयमा फर्काउने कोसिसमा छौँ।
पक्कै पनि। सफल हुनुहोला, शुभकामना।
एकदमै एकदमै।
हुन्छ, एउटा दुईटा गजल सुनाउन यस समयमा।
यो गजल सङ्ग्रहमा भएको यो गजल मैले दुई तीनचोटि पनि सुनाइसकेँ, फेरि सुनाउन मन लाग्यो किनकि मलाई टच गरेर पनि हुनसक्छ। म सुरु गर्छु। छोरी नभएको मलाई त्यो महल घर लाग्दैन, छोरी नभएको मलाई त्यो महल घर लाग्दैन, छोरी नभएको मलाई त्यो महल घर लाग्दैन। सरकार नागरिकतामा किन आमाको थर लाग्दैन? छोरी नभएको मलाई त्यो महल घर लाग्दैन, सरकार नागरिकतामा किन आमाको थर लाग्दैन? परीक्षा आयो पुस्तक कहिल्यै आएन कर्णालीमा, परीक्षा आयो पुस्तक कहिल्यै आएन कर्णालीमा, पर्चा आयो झन्डा बोकेर भोट माग्नेको भर लाग्दैन, सरकार नागरिकतामा किन आमाको थर लाग्दैन? भव्य महल सुनको छानो होला तिम्रो सहरमा, भव्य महल सुनको छानो होला तिम्रो सहरमा, मसँग बा आमाको काख हुँदा डर लाग्दैन।
आहा, ओहो
छोरी नभएको मलाई त्यो महल घर लाग्दैन, सरकार नागरिकतामा किन आमाको थर लाग्दैन? हेर्नुहोस् त अस्पतालले गर्भबाटै छोरी फालिदियो, हेर्नुहोस् त अस्पतालले गर्भबाटै छोरी फालिदियो, डाक्टर साहब के तपाईँलाई चक्कर लाग्दैन?
ओहो,
हेर्नुहोस् त अस्पतालले गर्भबाटै छोरी फालिदियो, डाक्टर साहेब के तपाईँलाई चक्कर लाग्दैन? छोरी नभएको मलाई त्यो महल घर लाग्दैन। म अन्तिम शेरमा छु। सम्झनामा एउटा रुमाल छोडेर जाऊ ए प्यारी, सम्झनामा एउटा रुमाल छोडेर जाऊ ए प्यारी, मलाई त्योभन्दा प्यारो कुनै मफलर लाग्दैन।
आहा
सम्झनामा एउटा रुमाल छोडेर जाऊ ए प्यारी, मलाई त्योभन्दा प्यारो कुनै मफलर लाग्दैन। छोरी नभएको मलाई त्यो महल घर लाग्दैन, सरकार नागरिकतामा किन आमाको थर लाग्दैन?
आहा, कस्तो मिठो, एकदम मिठो।
एकदमै धन्यवाद।
साँच्ची नै रामकृष्णजी, यी कलमहरू अझै तिखारी हुन्, अझै निखारी हुन्।
एकदमै हजुरहरूको माया, साथ र प्रेरणा मैले त्यो महसुस गरिरहेको छु, त्यो पाइरहेको महसुस गरिरहेको छु। पक्कै पनि त्यो तपाईँहरूले दिएको र साहित्यिक यो माहौलले दिएको त्यो हौसलालाई मैले आत्मसात गरेर अगाडि बढ्नेछु पक्कै पनि।
पक्कै पनि कालिका एफएम, कालिका एचडी सधैँभरि साहित्यकारको संरक्षणकै लागि हिँडेको छ, साहित्यको संरक्षणकै लागि हिँडेको छ।
एकदमै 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 त्यो
एउटा प्लेटफर्म पनि हो, सदुपयोग गर्नुहोला।
पक्कै एकदमै
जो पनि आउन सक्नुहुन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, जान सक्नुहुन्छ।
एकदमै एकदमै
यो आँगन सबैको लागि खुल्ला छ, बराबरी छ, होइन?
एकदमै 100% मलाई त्यो फिल छ, किनकि कालिका एफएमसँग हामी एकदमै नजिक छौँ। कालिका एफएम खुल्दै ताका हामीले रेडियो श्रोता क्लब खोलेर कालिका एफएमको आँगनीमा धेरै कार्यक्रमहरू पनि गरेका छौँ र साहित्यिक माहौलमा होस्, अन्य कार्यक्रममा होस्, हामी यो संस्थासँग धेरै नजिक छौँ, मन नजिक छ हाम्रो।
पक्कै पनि।
एकदमै
हामीसँग रामकृष्ण अनायासजी हुनुहुन्छ, उहाँसँग अन्तरङ्ग कुराकानी जोडिराखेका छौँ। रामकृष्णजी, अन्तिम अन्तिम बसाइतिर पनि छौँ, थोरै केही भन्नै मन लागेको छ पुस्तकको विषयमा पाठकहरूसँग?
हजुर, एकदमै। पुस्तक भनेको एउटा सरल छ मेरो गजल, एकदमै एकदमै सरल छ गजल सङ्ग्रह।
भन्न सक्नुहुन्छ।
तपाईँ हाम्रै अभिव्यक्तिहरू यहाँ छन्, यो मेरो पुस्तक भन्दा पनि तपाईँहरूकै पुस्तक हो। त्यसैले यो पुस्तकलाई माया गर्नु भनेको गजल, समग्र गजललाई माया गर्नु हो, गजलका क्षेत्रमा लागेका सङ्घ संस्थालाई माया गर्नु हो। हामीले गजललाई नै अगाडि बढाउनलाई हिँडेको हामी जस्ता एउटा अध्ययनशील व्यक्तित्वहरूलाई अगाडि बढाउने प्रेरणा दिने भनेकै एउटा गजल सङ्ग्रहहरू तपाईँले किनेर होस् अथवा सङ्कलन गरेर होस् पढिदिनु भयो भने गजल अनायास अगाडि बढ्नेछ, गजल सङ्ग्रह। र मेरा जस्ता गजल सङ्ग्रहहरू धेरै अगाडि बढ्नेछन्। म जस्ता गजलमा माया गर्नेहरूलाई, गजललाई माया गर्नेहरूलाई एउटा हौसलाको स्रोत, प्रेरणाको स्रोत चाहिँ बन्नेछ वास्तवमा।
पक्कै पनि। यो सप्रेम उपहार भन्दा पनि किनेर पढ्ने ट्रेन्ड चाहिँ बसालिदिनु होला, सबै सामु आग्रह गर्न चाहे।
एकदमै एकदमै 100% एकदम हस्,
हुन्छ रामकृष्णजी, व्यस्त समय थियो, धेरै बेर कुरेर पनि निमन्त्रणा स्वीकार गरेर होइन यहाँसम्म आइदिनु भयो, यहाँप्रति निकै आभारी छु।
एकदमै एकदमै धेरै एकदमै धेरै खुसी लागेको छ।
यो लेखनी कला, यो कलम अझै तिखारियोस्, अझै निखारियोस्, हरेक नेपालीको मुटु घोच्न र आँसु चुहाउन सफल रहोस्, शुभकामना छ।
धेरै धन्यवाद। एकदम एकदमै एकदमै हस्, धन्यवाद यहाँहरूलाई पनि। पक्कै पनि आगामी दिनमा यहाँहरूको सुझाव, सल्लाह, मायालाई आत्मसात गरेर म अगाडि बढ्नेछु र यहाँसम्म मलाई लिएर आएर एउटा अवसर दिनुभएको छ, मैले आवाज राख्ने अवसर मैले पाएको छु, त्यसको लागि म हार्दिक धन्यवाद हजुर र यस संस्थालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदमै हस्, हुन्छ हस्।
हुन्छ, अहिले छुट्यौँ, नमस्ते। आज हामीसँग हुनुहुन्थ्यो रामकृष्ण पौडेल, अनायसजी भनेर पनि चिन्छौँ, चितवनमा धेरैले चिनेको नाम पनि हो रामकृष्णजी। अनायस एउटा राम्रो पुस्तक रहेको छ जहाँ धेरै चाहिँ मन छुने खालका गजलहरू समावेश गरिएको छ। बजारमा खोजी खोजी चाहिँ किनेर पढ्न सक्नुहुन्छ, किनेर पढ्ने ट्रेन्ड पनि बसाइदिनु होला जसले साहित्यलाई माया गरिरहनु भएको छ। सबै सामु आग्रह पनि गर्न चाहन्छु, रामकृष्णजीको व्यस्त समयको बावजुद पनि निमन्त्रणा स्वीकार गर्नुभयो, यहाँसम्म पाल्नुभयो, त्यसको लागि पनि निकै आभारी छु। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुभयो, तपाईँप्रति पनि आभारी रहेँ। अनिसा थापा छुट्टिन्छु, नमस्कार।